भारत र चीन सामु झुकेन बालेन सरकार। नेपालको भूमि हुँदै मानसरोवर जाने बाटो बनाएकोमा भारतलाई बालेनले सोधे स्पष्टीकरण। कूटनीतिक नोट पठाउँदै बालेनले भारतलाई भने हाम्रो भूमि प्रयोग गर्न सख्त मनाही छ। बालेनले भारतलाई कूटनीतिक नोट पठाउँदा भारतीय मिडियाको रुवाबासी। भारतीय मिडिया भन्छन् बालेन चीनबाट परिचालित हुन्। थापाथलीबाट हटाइएका सुकुम्बासी बस्तीका बालबच्चालाई फ्रीमा निजी विद्यालय पढाउँदै बालेन सरकार। स्थानीय तहलाई पढाइको व्यवस्था मिलाउन बालेनको निर्देशन। अन्तत सार्वजनिक भयो गगन थापाको घटिया हरकत। सरकारले दल निकट ट्रेड युनियन खारेज गर्न खोज्दा विदेशी बोलाएर सरकार थर्काउँदैछन् गगन। रविले गरे निजी क्षेत्रका ठूला लगानीकर्तासँग छलफल। निर्धक्क भएर व्यापार गर्न रविको आग्रह। व्यापारी भन्छन् सरकारले हाम्रा साथीलाई पक्राउ गरेर काम गर्ने वातावरण बनाएन। अन्तत ढल्यो हर्क साम्पाङको पार्टीका नेता इन्द्र चामलिङको आठतले भवन। सरकारी जग्गा कब्जा गरेर काठमाडौँमा बनाएका थिए आलिसान महल। राष्ट्रपति रामचन्द्र पौडेलले फिर्ता गरे संवैधानिक परिषद सम्बन्धी अध्यादेश। पुनः अध्यादेश पठाउने कि राष्ट्रपतिलाई महाअभियोग लगाउने भन्नेबारे तीव्र छलफलमा बालेन। काङ्ग्रेस र कम्युनिस्टले जस्तै सुकुम्बासीलाई आफ्नो फाइदाका लागि प्रयोग गर्दै हर्क साम्पाङ। काङ्ग्रेस र कम्युनिस्टको पछि लागेर बिग्रिएका सुकुम्बासी हर्कको पछि लाग्दा थप बिग्रिने सङ्केत। दर्शकवृन्द नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, बालेन शाह नेतृत्वको सरकार बने लगत्तै सबैले भारतीय दलाल, अमेरिकी दलाल भन्दै विरोध गर्ने गर्थे। विशेष गरी कम्युनिस्ट घटक दल र हर्क साम्पाङको श्रम संस्कृति पार्टीका नेता कार्यकर्ताले बालेन शाहलाई विदेशी दलालको ट्याग नै लगाएका थिए। तर बालेनले ठिक त्यसको विपरीत आफू राष्ट्रवादी नेता भएको छवि स्थापित गरिरहेका छन्। हुन त बालेनले मेयर हुँदादेखि नै आफू राष्ट्रवादी नेता रहेको स्पष्ट पारिसकेका थिए। चाहे मेयरको कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेर होस् अथवा भारतले देखाएको हेपाह प्रवृत्ति विरुद्ध बोलेर होस्। बालेनले नेपाली भूमिमा जन्मिएकी सीतालाई भारतमा जन्मिएको कथावस्तुमा बनाएको चलचित्र आदिपुरुष समेत बन्द गराएर आफू राष्ट्रवादी नेता रहेको स्थापित गराइसकेका थिए। तर पनि आफ्नो राजनीतिक फाइदाका लागि विदेशी दलालको संज्ञा दिँदै हर्क साम्पाङ लगायतका कम्युनिस्ट नेताहरूले बालेनको आलोचना गर्ने गर्थे। तर यति बेला बालेन शाहले भारतलाई कडा चुनौती दिँदै आफू कसैसँग नझुक्ने स्पष्ट सन्देश दिएका छन्। वास्तवमा भएको के थियो भने नेपालको जमिन अतिक्रमण गरी लिपुलेक हुँदै भारत र चीनले मानसरोवर जाने बाटो बनाएका थिए। भारतले सो बाटो उद्घाटन गरेपछि नेपाल सरकारको तर्फबाट कडा कूटनीतिक नोट पठाइएको छ, जसले भारतमा हंगामा समेत मचिएको छ। भारतीय मिडियाहरूले बालेन शाह विरुद्ध मिडिया ट्रायल गर्न सुरु गरिसकेका छन् भने भारतीय नेतृत्व पनि बालेनसँग रुष्ट देखिएको छ, किनकि बालेनले स्पष्ट रूपमा लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको अभिन्न अङ्ग रहेको भारतलाई सन्देश पठाएका थिए। बालेनले भारतलाई कडा नोट पठाए लगत्तै भारतीय मिडियामा बालेन शाहको विरुद्धमा समाचारहरू सम्प्रेषण भएका छन्। कतिपय भारतीय मिडियाहरूले बालेनलाई चिनिया दलालको संज्ञा समेत दिएका छन्।
नेपाल के प्रधानमंत्री बालेन शाह ने कुछ ऐसा किया है जिसने दिल्ली से लेकर वॉशिंगटन तक हड़कंप मचा दिया है।
त्यस्तै लामो समयदेखि सार्वजनिक जग्गा हडपेर आलिसान महल बनाएका हर्क साम्पाङको श्रम संस्कृति पार्टीका नेता इन्द्र चामलिङको घरमा पनि काठमाडौँ महानगरपालिका तथा उपत्यका विकास प्राधिकरणले डोजर चलाएको छ। इन्द्र चामलिङको घर समेत भत्किने भएकै कारण लामो समयदेखि बालेनले चलाएको डोजर अभियानको विरोध गर्दै आएका हर्क साम्पाङले अन्तत आफ्नो नेताको घर भत्किएपछि इन्द्र चामलिङ आफ्नो पार्टीमा आबद्ध नरहेको भन्दै कुतर्क गरेका छन्। विगत लामो समयदेखि कहिले एमाले, कहिले प्रचण्ड त कहिले काङ्ग्रेस तथा पछिल्लो समय श्रम संस्कृति पार्टीको आश्रय लिँदै सार्वजनिक जग्गा कब्जा गर्दै भाडामा लगाएर अकुत सम्पत्ति आर्जन गर्न पल्केका इन्द्र चामलिङको समाचार बाहिरिए लगत्तै हर्क साम्पाङको छटपटी सुरु भएको थियो। सोही इन्द्र चामलिङको घरबाट प्रहरीले हिजो नेपाल आर्मी र नेपाल प्रहरीका ड्रेससहित केही नक्कली हात हतियार समेत बरामद गरेको छ। कुनै समय माओवादीमा आबद्ध भएका कारण कतै उनले जनयुद्धका हतियार लुकाएका त होइनन् भन्दै प्रहरीले अनुसन्धान गरिरहेको छ।
त्यस्तै थापाथली लगायतका सुकुम्बासी बस्तीबाट उद्धार गरिएका र पठन पाठनबाट वञ्चित भएका बालबालिकालाई सरकारको सहकार्यमा निजी विद्यालयमा निशुल्क पढाइने भएको छ। हिजो प्याप्सनले एक विज्ञप्ति जारी गर्दै सुकुम्बासी बस्तीबाट निकालिएका र पढाइबाट वञ्चित भएका बालबालिकालाई पाएक पर्ने स्थानका निजी शिक्षालयहरूमा निशुल्क पढाउने बताएको छ। यो अभियान चलाएसँगै बालेन नेतृत्वको सरकारको सर्वत्र प्रशंसा भएको छ। बालबालिकाको हकहितका लागि सरकारले ध्यान नदिएको विपक्षीहरूले आरोप लगाइरहँदा बालबालिकाकै हित हुने गरी सरकारले यस्तो कदम चालेको हो। यता होल्डिङ सेन्टरमा सुकुम्बासीहरूलाई अमानवीय व्यवहार गर्दै राखिएको भन्दै विभिन्न सञ्चार माध्यममा आएका समाचारहरू झुटो साबित भएको छ। सरकारले सुकुम्बासीहरूलाई होल्डिङ सेन्टरमा उच्च स्तरीय प्रविधि प्रयोग गर्दै राखेको भेटिएको छ। 4 टाइमको खाना र स्वास्थ्य मेडिकल सुविधासहित विभिन्न प्रविधियुक्त तालिम सिक्न चाहनेलाई तालिमको समेत व्यवस्था गरी राखिएको छ। हरेक परिवारलाई अलग अलग टेन्टमा राखिएको छ। यद्यपि ओढ्ने ओछ्याउने भने सुकुम्बासीहरूले आफ्नै प्रयोग गरेका छन्। धेरै मानिसलाई एकै ठाउँमा राख्दा अचानक स्वास्थ्यमा खराबी आउन सक्ने आशंकासहित सरकारले मेडिकलको टिम नै सो स्थानमा खटाएको छ। गगन थापाको घटिया हरकत, आफ्नो दाल नगलेपछि बालेन सरकार विरुद्ध बोल्न विदेशी खटाए।
Fight is all of our fight.
हामी त अर्काको भूमिमा बसे नि हाम्रो देश हो, माया छ बोल्छौँ।
Today I told Nepalese TV, we're here to support you. We're here to support your leadership. We're here.
दर्शकबिन, नेपाली काङ्ग्रेसका सभापति गगन थापाले नेपालको सार्वभौम सत्तामाथि नै खलल पुर्याउने किसिमको कार्य गरेका छन्। सरकारले दल निकटका ट्रेड युनियन खारेज गर्ने नीति लिएसँगै गगन थापाले विदेशीलाई बोलाएर सरकारलाई दबाब दिने गरी कार्यक्रम गरेका छन्। पोखरामा भएको उक्त कार्यक्रममा एक विदेशी नागरिकले सरकारलाई खुला चुनौती दिँदै ट्रेड युनियन खारेज नगर्न आक्रोश पोखेका छन्। विदेशी वक्ताले नेपाल सरकारलाई चेतावनी दिइरहँदा गगन थापा समेत सोही मञ्चमा आसीन थिए। देशको आन्तरिक मामिलाको विषयमा विदेशीलाई बोलाएर सरकार विरुद्ध सम्बोधन गर्न लगाउनु आफैमा लज्जाको विषय भए तापनि गगन थापाले यसबारेमा अहिलेसम्म स्पष्टीकरण दिएका छैनन्। यता उक्त भिडियो सामाजिक सञ्जालमा भाइरल भए लगत्तै गगन थापाको चर्को आलोचना भएको छ। बालेन शाह र रवि लामिछानेलाई विदेशी दलालको संज्ञा दिने पुराना राजनीतिक दलले नै विदेशीहरूलाई बोलाएर सरकार विरुद्ध आन्दोलन गर्न र सम्बोधन गर्न लगाएपछि गगन थापा लगायत पुराना राजनीतिक दलको नियतमाथि नै प्रश्न उठेको छ। सुकुम्बासीको मानसिकतामाथि खेल्दै आफ्नो राजनीतिक उद्देश्य पूरा गर्ने हर्क साम्पाङको हरकत। काङ्ग्रेस, एमाले र प्रचण्डले जस्तै सुकुम्बासीलाई भोटका लागि प्रयोग गरेको भन्दै हर्कको सर्वत्र आलोचना। दर्शकबिन, पछिल्लो समय बालेन शाह नेतृत्वको सरकारले खोला किनार तथा असुरक्षित तरिकाले बसेका सुकुम्बासीहरूलाई स्थानान्तरण गर्दै सुरक्षित आवास दिने रणनीति लिएको छ। तर यसलाई गलत तरिकाले प्रयोग गर्दै सुकुम्बासीको सेन्टिमेन्ट बटुलेर आफ्नो राजनीति पूरा गर्ने उद्देश्यका साथ हर्क साम्पाङले खुलेरै सुकुम्बासीहरूलाई आन्दोलनमा आउन उक्साइरहेका छन्। तर बालेन शाह नेतृत्वको सरकारले विगत लामो समयदेखि सरकारी जग्गामा बस्दै आएका तथा ओइलिनी जग्गामा बस्दै आएका भूमिहीनहरूलाई हटाउने कुनै रणनीति लिएको छैन, जसले शक्तिको आडको प्रयोग गर्दै सार्वजनिक जग्गा हडपेको छ। जो असुरक्षित तरिकाले खोला किनारमा बसेको छ उनीहरूलाई मात्र हटाउने सरकारको रणनीति थियो। तर हर्क साम्पाङले यसलाई गलत तरिकाले व्याख्या गर्दै आफ्नो राजनीति अभिष्ट पूरा गर्नका लागि सुकुम्बासीहरूलाई आन्दोलनमा आउन उक्साइरहेका छन्। जसरी हिजो एमाले, काङ्ग्रेस र प्रचण्ड निकटका राजनीतिक दलले सुकुम्बासी प्रयोग गर्दै आफ्नो राजनीतिक अभिष्ट पूरा गरे, ठिक त्यसकै झल्को दिने गरी हर्क साम्पाङले पनि सुकुम्बासीको भावनामाथि खेलिरहेका छन्।